हेलो नमस्कार सबैजना साथीहरूलाई फेरि पनि स्वागत गर्दछु आजको भिडियोमा। आजको भिडियो रहेको छ नेपाल प्रहरी सहायक निरीक्षकमा चाहिँ सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। आजको प्रश्नहरूलाई चाहिँ हजुरले चाहिँ राम्रोसँग तयारी गर्नुभयो भने हजुरलाई चाहिँ धेरै नै हेल्प हुनेछ र हजुरले चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र एउटा लाइक थिचिदिनु होला। यो चाहिँ पूर्णाङ्क 100 रहेको छ र पत्र भनेको तृतीय रहेको छ, समय 3 घन्टा हुन्छ अनि विषय चाहिँ पेसागत अभिवृद्धि परीक्षण रहेको छ। हजुरले चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नुहोला र प्रश्न चाहिँ मजाले तयारी गर्नुभयो भने हजुरको नाम फिक्स निक्लिन्छ होइन। हजुरले चाहिँ लास्टदेखि फर्स्टमा, फर्स्टदेखि लास्टसम्मदेखि प्रश्न चाहिँ राम्रोसँग ध्यान दिनुहोला। र फर्स्टमा भनेको छ प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने छ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेर भनेको छ। यो भन्न खोजेको कस्तो हो भन्दाखेरि जस्तै हजुरले चाहिँ ए पेजमा हजुरले चाहिँ एउटा प्रश्नको एन्सर लेख्नुभयो भने हजुरको अर्को पेजको एसम्म आयो भने चाहिँ हजुरले चाहिँ यहाँ तलदेखि स्टार्ट नगर्ने, अर्को पेजदेखि स्टार्ट गर्नु होला होइन। त्यो गर्दा चाहिँ राम्रो हुन्छ होइन, त्यस्तो भन्न खोजेको हो। हजुर चाहिँ एउटै पेजमा चाहिँ स्टार्ट नगर्नु होला, अर्को पेजदेखि स्टार्ट गर्नु राम्रो पनि मानिन्छ। लेख्दा चाहिँ राम्रो सफा राइटिङ लेख्नु होला र एउटा प्रश्नलाई कम्तीमा 6-7 मिनट दिने गर्नु होला र त्यसलाई त्यही अनुसार चाहिँ ट्राई गरेर रुममा बस्नु होला, किनकि इक्जाम दिँदाखेरि चाहिँ हामीलाई टाइम हुँदैन, त्यही भएर सोच्नुपर्छ। सोच्ने टाइममा चाहिँ हजुरले चाहिँ रुममा चाहिँ मजाले तयारी गर्नुभयो भने एउटा प्रश्नलाई कति मिनट दिने, 10 पूर्णाङ्कलाई कति मिनट दिने, हजुरले चाहिँ डिभाइड गरेर हजुरले चाहिँ गर्न सक्नुभयो भने चाहिँ हजुरको नाम चाहिँ फिक्स निस्किन्छ होइन। त्यही हजुरमा टाइम चाहिँ म्यानेज गर्नु होला, टाइम चाहिँ धेरै नै कम हुन्छ इक्जाममा, त्यही भएर चाहिँ एकदम टाइमलाई चाहिँ म्यानेज गरेर चाहिँ रुममा ट्राई गरेर जानु होला। यो चाहिँ खण्ड कमा भनेको छ 60 मार्क्सको रहेको छ होइन खण्ड कमा। अनि प्रश्न नम्बर 1 मा रहेको छ प्रहरी काम कारबाहीलाई सहयोग पुर्याउन खबर सङ्कलनलाई कसरी प्रभाव बनाउन सकिन्छ भनेर भनेको छ। प्रहरी काम कारबाहीलाई चाहिँ कसरी सहयोग पुर्याउन सकिन्छ ती सङ्कलन गर्नुलाई ती खबरहरूलाई भनेर भनेको छ। हजुर चाहिँ लेख्दाखेरि कसरी लेख्ने मिलाएर लेख्नु होला। र उत्तरमा भनिएको छ प्रहरी काम कारबाहीलाई सहयोग पुर्याउन खबर सङ्कलन प्रभावकारी बनाउन निम्न विधिहरू अपनाउन सकिन्छ भनेर भनेको छ। यसरी मिठो लेख्नु होला। समुदायसँग सहकार्य हुनुपर्दछ होइन। हामीले चाहिँ कारबाहीको सहयोग पुर्याउनको खबर सङ्कलन गर्दा समुदायसँग सहकार्य हुनुपर्दछ, प्रविधिको उपयोग हुनुपर्दछ, गोपनीयताको सुरक्षा हुनुपर्दछ, यो चाहिँ हेल्पलाइनको सेवा हुनुपर्दछ, प्रोत्साहन कार्यक्रम हुनुपर्दछ होइन। यस्ता यस्ता हजुर चाहिँ योमा चाहिँ गोपनीयतामा के पर्दछ, हेल्पलाइनमा के पर्दछ, हजुरले चाहिँ आफूले चाहिँ अलिअलि मिलाएर एउटा एउटा टपिक लेखिदिनु होला होइन। त्यो गर्दा धेरै नै राम्रो हुन्छ, मार्क्स पनि राम्रो आउँछ। अझ चाहिँ टोटल्ली मार्क्स भनेको चाहिँ 5 मार्क्स हुन्छ होइन। 5 मार्क्समा चाहिँ हजुरले चाहिँ बढी राम्रो लेख्यो भने चाहिँ दिने भनेको 3 मार्क्स हो होइन। त्यही भएर म्याक्सिमम् चाहिँ 3 नै भनौँ न होइन, 3 चाहिँ राम्रो लेखे चाहिँ आउँछ र अलिक कम भनेपछि चाहिँ 2 सम्म आउन सक्छ होइन। त्यही भएर हजुर चाहिँ राम्रोसँग लेख्नु होला र प्रश्न चाहिँ एउटा पनि नछुटाउनु होला। लेख्दा चाहिँ कुन पेजमा कुन लेख्ने भने चाहिँ जस्तै मैले हजुरलाई अझै इक्जाम्पल दिएको थिएँ नि त, एउटाको एन्सर एउटै पेपरमा लेखेर अर्को पेपरमा इन हुन्छ भने त्यो पेपरलाई छोडिदिने, फेरि अर्को पेज पल्टाएर चाहिँ त्योमा एन्सर लेख्ने गर्नुहोला। त्यसै गरेर प्रश्न नम्बर 2 मा रहेको छ नेपाल प्रहरीमा राजपत्र अनभित श्रेणीमा कुन कुन पदहरू रहेका छन् भनेर भनेको छ, उल्लेख गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ 5 मार्क्सको सोधेको छ। हजुर चाहिँ राम्रोसँग मिलाएर लेख्नुभयो भने चाहिँ 3 मार्क्सको समथिङ आइहाल्छ है। एकमा रहेको छ प्रहरी सहायक निरीक्षक भनेको छ, दुईमा रहेको छ प्रहरी हवलदार भनेको छ, तिनमा रहेको छ प्रहरी जवान भनेर भनेको छ होइन। यसलाई चाहिँ मिलाएर लेख्नु होला, पोइन्ट दिएर लेख्नु होला, यतिको यो एन्सर भनेर चाहिँ हजुरले चाहिँ 2को एन्सर लेखेर चाहिँ हजुरले चाहिँ यसमा चाहिँ अन्डर लगाउनु होला लेख्दाखेरि होइन, राम्रो देखिन्छ, तलसम्म लेख्नु होला। र कुनको एन्सर लेख्ने हो, जस्तै प्रहरी हवलदार लेख्नुभयो भने केही जस्तै पोइन्ट नदिएर अर्को ठाउँमा लेख्दाखेरि केही लेख्नु चाहियो भने चाहिँ यसलाई चाहिँ अन्डरलाइन गरेर चाहिँ तलदेखि यस्तो गरेर चाहिँ तलदेखि है, जस्तै यो भयो भने तलदेखि चाहिँ हजुरले चाहिँ यहाँदेखि लेख्दै जानु होला होइन, यसो लेख्दै जानु होला।
अनि भनेको छ यी पदहरू राजपत्र अनभिज्ञ श्रेणीमा पर्ने गरी तोकिएका हुन्छन्। यस्ता पदहरूमा प्रहरी सङ्गठनको महत्त्वपूर्ण आधार स्तम्भका रूपमा कार्य सम्पादन गरिन्छ भनेर भनेको छ है। राम्रोसँग हजुरले चाहिँ बुझेर लेख्नु होला चाहिँ नेपाल प्रहरीमा राजपत्र अनभिज्ञ श्रेणीमा चाहिँ कुन कुन पदहरू रहेका छन् त? प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार, प्रहरी जवान यिनीहरू पर्दछन्। त्यसै गरेर प्रश्न नम्बर 3 मा रहेको छ सुरक्षाको नवीनतम प्रविधिहरू उल्लेख गर्नुहोस् भनेको छ। एकमा रहेको छ एआई र ड्रोन प्रविधि भनेर भनेको छ। यसमा चाहिँ के के पर्छ त? निगरानी र अपराध पूर्वानुमान रहेको छ। र दुईमा रहेको छ बायोमेट्रिक प्रणालीमा के रहेछ? अनुहार, फिङ्गरप्रिन्ट र आवाज पहिचान गरिन्छ होइन। त्यस पछाडि चाहिँ तिनमा रहेछ साइबर सुरक्षा भनेको। साइबर सुरक्षामा के पर्छ त? डेटा पर्छ, संरक्षण पर्छ र ब्लकचेन प्रविधि पर्दछ। चारमा रहेको छ लोड सुरक्षा, स्मार्ट सिसिटिभी र अलर्ट प्रणाली यसमा परेका छन्। र पाँचमा रहेको छ सामुदायिक प्रहरी भनेर भनेको छ। यसमा चाहिँ सामुदायिक प्रहरीमा चाहिँ के के पर्छन् त? जनसहभागितामा आधारित सुरक्षाहरू पर्दछन्। छमा रहेको छ आधुनिक हतियार र उपकरण भनेर छ। यसमा चाहिँ नयाँ प्रविधि र गैर प्राणीघातक उपकरण हो होइन। यसरी भनेको छ। हजुरले चाहिँ मिलाएर लेख्नु होला। मैले जे लेखेको छु त्यही नै लेख्नु पर्दैन, मिलाएर हजुरले चाहिँ पढेर हजुरलाई जस्तो लाग्छ त्यस्तै लेख्नु होला। र यो प्रश्न चाहिँ हजुरले चाहिँ कपीमा सार्नु होला, किनभने यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब इक्जाम दिएर आउनु होला होइन, मेरो प्रश्नहरूलाई चाहिँ हेर्नु होला कति इम्पोर्टेन्ट छ भनेर हजुरलाई त्यतिखेर थाहा पाउनुहुन्छ होइन। त्यही भएर फर्स्टदेखि लास्टसम्म स्किप नगरेर हेर्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ होइन। चाहिँ एउटा असैले चाहिँ प्रमाण सङ्कलन गर्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर भनेको छ। चाहिँ 5 मार्क्स सोधेको छ। राम्रोसँग राम्रो राइटिङ लेख्नुमा 3 नम्बरसम्म दिइहाल्छ होइन। म्याक्सिमम् जतिमा त्यति दिँदैन होइन लोकसेवामा, किनभने लोकसेवा भने चाहिँ जति छ त्यतिमा दिँदैन, अलि धेरै नै कम दिन्छ होइन। त्यही भएर हजुरले चाहिँ प्रश्न छोड्नु भएन, छोड्यो कि गयो भन्ने भयो होइन। त्यही भएर चाहिँ मैले नछोड्नु भनेको, सबै प्रश्न चाहिँ हल्का छुनुपर्छ। त्यसै गरेर एकमा रहेको छ प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त भनेर भनेको छ। एकमा छ वैधता भनेको छ। वैधता भनेको चाहिँ प्रमाण कानुनी मान्यता हेर्नुपर्ने होइन। मूल स्थितिको जोगाउने भनेको छ। मूल स्थिति जोगाउने छ, प्रमाणलाई चाहिँ यथास्थितिमा चाहिँ राख्ने प्रयास गर्नुपर्छ होइन। त्यसमा तिनमा रहेछ पारदर्शिता भनेको छ। पारदर्शितामा चाहिँ सङ्कलन प्रक्रिया स्पष्ट र निष्पक्ष हुनुपर्दछ भनेर भनेको चाहिँ यस्तै यस्तै हजुरले चाहिँ मजाले पढेर लेख्नु होला होइन। मैले सबै भन्दाखेरि चाहिँ हजुर चाहिँ भिडियो लामो हुन सक्छ, हजुरलाई झ्याउ लाग्न सक्छ, बोर हुन सक्छ होइन। त्यही भएर चाहिँ छोटो होस् तर मिठो होस् के होइन। त्यही भएर चाहिँ हजुरलाई चाहिँ मैले क्वेसनहरू भनिदिन्छु, बुझाइदिन्छु, हजुरलाई चाहिँ देखाइदिन्छु। हजुर चाहिँ यो चाहिँ स्क्रिन रेकर्ड गरेर राख्नु होला होइन। मैले जस्तै स्क्रिन रेकर्ड गरेको छु नि त, यस्तै यस्तै स्क्रिन रेकर्ड गर्नु होला होइन। यो गऱ्यो भने हजुरले चाहिँ रोक्दै यो गर्दै हुने हुन्छ होइन। अफलाइन भएर पनि चल्न सकिन्छ नि त। त्यही भएर भनेको स्क्रिनसट गर्नुभन्दा धेरै नै हुन्छ नि त, त्यही भएर भनेको। अनि त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ घटनास्थलको संरक्षण किन गर्नुपर्दछ भनेर भनेको छ। घटनास्थलको किन संरक्षण गर्नुपर्छ त? यसो बुद्धि पुर्याएर चाहिँ आफूले भन त यो यो हुन्छ भनेर चाहिँ आफूले सोचेको, जानेको, पढेको लेखिहाल्ने हो, कन्फ्युज हुने होइन है। जे छ लेख्नुपर्छ होइन, किनकि हामीले चाहिँ एउटा प्रश्न छोड्नुहुन्न होइन, त्यही भएर भनेको। अनि घटनास्थलको संरक्षण गर्नुपर्ने मुख्य कारणहरू के छन् त? घटनास्थलको चाहिँ संरक्षण गर्नुपर्ने मुख्य कारणहरू तल छन् भनेर सक्ने भयो। चाहिँ मिठो मिलाएर लेख्नु होला। प्रमाण जोगाउनु पर्दछ। प्रमाण जोगाउने भनेको चाहिँ के हो त? घटनास्थलमा रहेका प्रमाणहरू नष्ट, क्षति वा हेरफेर हुन नदिने, तिनीहरूलाई चाहिँ केही हेरफेर नहुने, क्षति हुन नदिने, यस्ताहरू चाहिँ हेरफेर अरूलाई हुन नदिने भनेर चाहिँ प्रमाण जोगाउनु पर्दछ। दुईमा रहेको छ तथ्य सत्यापन भनेको छ। यो तथ्य सत्यापन भनेको के हो त? प्रमाणहरूको वास्तविकता र घटनाको प्राकृतिक बुझ्न सहयोग पुर्याउँछ अथवा पुर्याउन भनेर भनेको छ। यो चाहिँ प्रमाणको वास्तविक के हो त, त्योहरूले चाहिँ बुझेर उ गर्नुपर्छ होइन।
अनुसन्धानको सहजीकरण भनेको छ। अब त्यो घटनास्थलमा त अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्दा चाहिँ के भयो त? प्रहरी र विशेष ज्ञहरूको सटिक अनुसन्धान गर्न भनेर भनेको छ। यस्तै भनेको छ दोषी पत्ता लगाउने, पूर्वाग्रह रोक्ने भनेर कानुनी प्रक्रियाको सहयोग भनेको छ होइन। यो चाहिँ के कानुनी प्रक्रियामा के गरिन्छ, पूर्वाग्रहमा रोक्न के गरिन्छ, दोषी पत्ता लगाउन के के भनेको छ, चाहिँ हल्का छोटो छोटो मिलाएर लेख्नु होला होइन। 5को त एक पेज समथिङ समथिङ हुन्छ होइन, त्यही पनि चाहिँ बढाइ चढाइ लेख्नु होला। र टाइममा चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हो होइन। टाइममा चाहिँ हजुर सक्नुहुन्छ भने चाहिँ एउटा हातमा गरेर आएर बस्नु होला, त्यो टाइम टाइम म्यानेज गरेर गर्नु होला। हजुर चाहिँ टाइममा चाहिँ कसरी गर्नु होला भन्दाखेरि चाहिँ म हजुरलाई टिप दिन्छु होइन। जस्तै एउटा यो प्रश्न भयो हजुरलाई चाहिँ होइन, 5 मार्क्सको छ, 5 मार्क्सको कम्तीमा चाहिँ हजुरले चाहिँ मिलाएर अथवा एक पेजसम्म लेख्नुपर्छ। हजुरले चाहिँ 5 मार्क्सको चाहिँ हजुरले 6 मिनटसम्म दिनुहोस् होला होइन। 6 मिनट दिइसकेपछि एउटा क्वेसनलाई 6 मिनट दिनुभयो होइन, हजुरले लेख्दा लेख्दै चाहिँ 6 मिनट पुग्न लागिसक्यो भनेपछि हजुर चाहिँ एन्सरहरूलाई चाहिँ टुक्र्याउँदा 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 सकिनेतिर लाग्ने, किनकि हामीले त्यसलाई चाहिँ एउटै जानेको छु धेरै लेख्नु भएन क्या, धेरै लेख्न टाइम म्यानेज हुँदैन नि त होइन। एउटैले त कहाँ पुग्छ त, हामीले सबै प्रश्नहरू गर्नुपर्छ, त्यही भएर चाहिँ टाइम म्यानेज गर्नु होला। त्यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, इन्टरपोलोसँग नेपालको आबद्धता उल्लेख गर्दै इन्टरपोलोबाट जारी हुने सूचनाबारे संक्षेपमा लेख्नुहोस् भनेर भनेको छ होइन। चाहिँ के के हुन्छ होइन, यसो मिलाएर लेखिदिनुपर्छ। उत्तर भनेको छ, नेपाल इन्टरपोलोसँग 1956देखि आबद्ध भएको छ र नेपाल प्रहरी यसको सदस्य राष्ट्र हो। इन्टरपोलो अन्तर्राष्ट्रिय अपराधको अनुसन्धान र सुरक्षाको सञ्चालकको रूपमा कार्य गर्दै विभिन्न देशका प्रहरीहरूलाई चाहिँ सहयोग पुर्याउँछ भनेर भनेको छ होइन। इन्टरपोलो सबैलाई चाहिँ सहयोग पुर्याउँछ होइन। इन्टरपोलो एकदम इम्पोर्टेन्ट छ है, यो हेर्नु होला, राम्रोसँग पढ्नु होला। रेड नोटिस भनेको छ, ब्लू नोटिस भनेको छ होइन। रेड नोटिसमा के पर्दछ त? अपराधीहरूको गिरफ्तारको लागि अन्तर्राष्ट्रिय माग भनेर भनेको छ। यो चाहिँ हजुरले राम्रोसँग ब्ल्याक नोटिसमा के पर्दछ, येलो नोटिसमा के पर्दछ, ग्रिन नोटिसमा के पर्दछ, चाहिँ राम्रोसँग हेर्नु होला के के पर्छ। लेख्दाखेरि मिठो गरेर लेख्नु होला। र साथीहरू हजुर चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर 7 मा रहेको छ, खनतलासीको, सरी यहाँ खोज तलासी हुन भन्न खोजेको होला है, खनतलासी भएछ। खोज तलासी को परिभाषा दिँदै खोज तलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो त होइन। यो त सबैलाई आउने कुरा हो, त्यही पनि हजुर चाहिँ मिलाएर लेख्नु होला। त्यही पनि हजुरले चाहिँ हेर्नुहोस् के के लेख्दा राम्रो देखिन्छ होइन। हजुरले चाहिँ जुन जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू छ लेख्दाखेरि त्यसरी लेख्नु होला। हजुरले चाहिँ लेख्दाखेरि यसरी दिएर पनि लेख्दा पनि भयो, यस्तो गरेर वाइन दिएर पनि यता लेख्दा पनि भयो होइन। त्यसै गरेर यी भनेको छ, खोज तलासी भनेको एक कानुनी प्रक्रिया हो जसमा प्रहरीले कुनै व्यक्तिको स्थानको वा वस्तुको खोजी गर्दै प्रमाणहरू प्राप्त गर्नका लागि अनुमति लिन्छ भनेको। खोज तलासी भनेको यही नै हो। अनि भनेको छ, खोज तलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ होइन। के के कुरामा ध्यान दिनुपर्छ त हजुरले हेर्नुहोस् त, के के कुरामा ध्यान दिनुपर्छ त। खोज तलासी गर्दा चाहिँ कानुनी अनुमति भनेको छ, स्वीकृत भनेको छ, सम्मान भनेको, स्थायी कानुनी भनेको छ। यिनी हामीले चाहिँ कुन कुन कुराहरू चाहिँ फलो गरेर चाहिँ हामीले चाहिँ खोज तलासी गर्नुपर्छ, कसलाई के गर्नुपर्छ भनेर भनेको छ। अब चाहिँ अरू जान्नु बुझ्नु भएको छ भने यसमा चाहिँ थपेर लेख्नु होला। र योहरूमध्ये यिनीहरूमध्ये सबै हजुरले चाहिँ लेख्नै पर्छ भन्ने होइन, जुन जुन हजुरलाई इम्पोर्टेन्ट लाग्छ एकचोटि रुममा लेख्नु होला होइन कपीमा। र हजुरले चाहिँ जुन इम्पोर्टेन्ट लाग्छ यिनीहरूमध्ये चाहिँ त्यही चाहिँ लेख्नु होला होइन, सबै लेख्नुपर्छ भन्ने छैन। लेख्दा चाहिँ टाइम म्यानेज गरेर लेख्नु होला। टाइम भनेको एकदम इम्पोर्टेन्ट हो होइन, सबै ट्यालेन्ट भएर मात्रै कहाँ हुन्छ र होइन, टाइम म्यानेज गर्न सक्नु पऱ्यो नि त होइन। यी कुरालाई ध्यानमा राखेर खोज तलासी गर्दा कानुनी र न्यायिक प्रक्रिया पालना गरिन्छ भनेर भनेको यी नियमहरू पालना गरिन्छ। अहिले चाहिँ 10 नम्बरको हो होइन, त्यही भएर अलिक धेरै नै छ है, 10 नम्बरको हुन सक्दछ। 2 पेज जति लेख्नुपर्छ नि त 10 नम्बरको होइन, 10 पेज के सरी 10 मार्क्सको। प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल प्रहरीको सङ्गठनात्मक संरक्षणको बारेमा सविस्तार व्याख्या गर्नुहोस् भनेर भनेको छ। चाहिँ 10 मार्क्सको रहेको छ। यो चाहिँ कुन कुन पर्छन् त नेपाल प्रहरीमा चाहिँ त्यो लेख्नुहोस् भनेर भनेको छ। यिनीहरूको चाहिँ व्याख्या गर्नुहोस् भनेर भने यो कुन, जस्तै यहाँ भनेको छ इक्जामको लागि यहाँ दिएको छ नि त, प्रहरी महानिरीक्षक जस्तै आइजिपी भनेको के हो त, कस्तो काम गर्छ आइजिपीले, के हो आइजिपीको पद भनेको, ती पदहरूको बारेमा कुन कुन रहेको छ त्यो लेख्ने भनेर भनेको छ। लेख्दा चाहिँ कसरी लेख्नु पर्यो त? नेपाल प्रहरीको सङ्गठनात्मक संरचनाको एक पिरामिड जस्तो हुन्छ जसमा विभिन्न तह स्तरको अधिकारहरू र कर्मचारीहरू काम गर्छन्। यसको मुख्य उद्देश्य देशमा शान्ति र सुरक्षा र कानुनी व्यवस्था कायम राख्नु हो। वा कति मिठो छ, यसरी लेख्नुभयो भने चाहिँ हजुरमा चाहिँ धेरै नै नम्बर दिने चान्स रहेको छ। अनि एकमा रहेको छ प्रहरी महानिरीक्षक भनेर भनेको छ। यसलाई चाहिँ हामीले आइजिपी भनेर चिन्न सक्छौँ। भनेको छ कि नेपाल प्रहरीको प्रमुख र सर्वोच्च अधिकारी आइजिपीमा समग्र प्रहरी सङ्गठनको नेतृत्व गर्छ र सरकारको निर्देशन अनुसार काम गर्छ भनेर भनेको छ। यो चाहिँ हजुरलाई चाहिँ अलिअलि एमसिक्यू जिकेमा चाहिँ सोध्न सक्छ। यो कुरा चाहिँ अलि इम्पोर्टेन्ट हो होइन, एमसिक्यू पनि सोधिरहेको हुन्छ कुनै कुनैमा होइन, हेर्नुहोला। अनि दुईमा भनेको छ उपमहानिरीक्षक भनेर भनेको छ। प्रत्येक प्रदेशमा एक डिआइजी हुन्छ जसले प्रदेश स्तरीय सुरक्षा व्यवस्था सञ्चालन गर्छ। नेपालको 7 प्रदेशमा 7 डिआइजी कार्यरत छन् भनेर भनेको छ होइन। त्यस्तै भनेको छ। यो मध्ये ल एउटा भन्नुहोस् त, यो मध्ये सबै पदहरूमा सबैभन्दा ठुलो पद कुन हो त हजुरले भन्नुहोस् त, कमेन्ट गर्नुहोला। प्रहरी सहायक निरीक्षक हुन्छ कि उपमहानिरीक्षक हुन्छ कि प्रहरी निरीक्षक हुन्छ कि एसपी भनेको सहायक परीक्षक निरीक्षक एएसपी हुन्छ कि एएसपी कुन हुन्छ? प्रहरी सहायक निरीक्षक। हजुरले इक्जाम दिने भनेको चाहिँ यसकै होइन, प्रहरी सहायक निरीक्षक हो। प्रहरी सहायक निरीक्षकमा चाहिँ के पर्छ हजुर हेर्नु होला। प्रहरी हवलदार भनेको जवान भनेको हजुरभन्दा अलिक कम तलको हो। विशेष शाखा भने त्यहाँ रहेको काम गर्ने हो होइन। यसरी भनेको छ, यसरी विभाजन गरेको छ। हजुर चाहिँ राम्रोसँग हेर्नु होला, म बिस्तारै देखाइदिन्छु, पढ्नु होला, स्क्रिन रेकर्ड गर्नु होला। एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। ल ल इक्जाम नजिकै आउँदैछ, कसैले अल्छी नगर्नु होला होइन। टाइम म्यानेज गरेर एउटा प्रश्नलाई मैले यति टाइम दिन्छु भनेर रुममा बसेर टक्कै कपीमा गर्ने गर्नु होला।
आफूले गरिरहेको छ।
त्यही भएर भनेको हो मैले होइन। अनि प्रश्न नम्बर 9 मा रहेको छ मानव अधिकार भनेको के हो, मानव अधिकार संरक्षणमा नेपाल प्रहरीको भूमिका उल्लेख गर्नुहोस् भनेको छ। मानव अधिकार भनेको त हामी त बच्चैदेखि पढेर आएको होइन, 9 10 क्लास 7 6 क्लासमा यो चाहिँ पढ्दै आएको कुरा हो। अहिले चाहिँ मानव अधिकार भनेको के हो, मौखिक राम्रो राम्रो लेख्नु होला होइन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू। र मानव अधिकार संरक्षणमा नेपाल प्रहरीको भूमिका उल्लेख गर्नुहोस् भनेर भनेको छ। जुन मानव अधिकारमा के के अधिकार रहेछ त नेपाल प्रहरीको लेख्नु होला भनेर भनेको छ। मानव अधिकार भनेको प्रत्येक व्यक्तिलाई जन्मजात र अपरिहार्य अधिकारको समूह हो, जुन साँचो सम्मान र सम्मानको आधारमा सबै मानिसले प्राप्त गर्नुपर्दछ। यी अधिकारहरू व्यक्तिको स्वतन्त्रता, समानता, सुरक्षा, सम्मानलाई चाहिँ सुनिश्चित गर्नका लागि छन् भनेर भनेको छ होइन, सुनिश्चित गर्नको लागि छन्। त्यस्तै चाहिँ मिलाएर लेख्नु होला। एउटा मानव अधिकारमा रहेको के के हो त मानव अधिकारको महत्त्व 10 मार्क्सको हो, त्यही भएर धेरै नै छ। एकमा रहेको छ नागरिकताको सुरक्षा सुनिश्चित गर्नु भनेर भनेको छ। नेपाल प्रहरीले चाहिँ नागरिकताको जीवन र सम्पत्ति सुरक्षा गर्नु प्रमुख जिम्मेवारी वहन गर्दछ भनेर भनेको छ। हजुर चाहिँ राम्रोसँग हेर्नु होला के के पर्छ है, एकदम इम्पोर्टेन्ट छ है, एकदम इम्पोर्टेन्ट छ। भिडियो सेभ गर्दा नि हुन्छ अथवा स्क्रिन रेकर्ड गर्दा नि हुन्छ होइन। भिडियो सेभ गर्दा अब कोही गाउँदेखि होला डाटा लगेर होइन, वाइफाई भयो त वाइफाई भइहाल्यो होइन, डाटा भएको मान्छेले त स्क्रिन रेकर्ड गर्दा राम्रो देखिन्छ है। अब हामीले चाहिँ खण्ड क को चाहिँ सकिसकेका छौँ है। अब बाँकी भनेको चाहिँ 25 रहेको छ, राम्रोसँग हेर्नुहोला हैन। अनि प्रश्न नम्बर 10 मा दिएको छ, नेपालमा प्रहरी ऐन 2012 अनुसार प्रहरी कर्मचारी बिना वारेन्ट गिरफ्तार गर्न पाउने अधिकारमध्ये कुनै 5 अवस्थाहरू वा गिरफ्तार गर्न सकिने व्यक्तिहरू लेख्नुहोस् भनेर भनेको छ। नेपाल प्रहरी ऐनमा चाहिँ 2012 अनुसार प्रहरी कर्मचारीले बिना गिरफ्तार गर्न पाउने अधिकारमध्ये कुन कुन हुन् त ती 5वटा गिरफ्तार गर्न सकिने व्यक्तिहरू भनेर भनेको छ। एकमा रहेको छ अपराधीलाई अपराध गरेको क्षणमै पक्राउ गर्ने। दुईमा रहेको छ आत्मसमर्पण नगरेको आरोपीलाई पक्राउ गर्ने। तिनमा रहेको छ सार्वजनिक स्थानमा चाहिँ आपराधिक क्रियाकलाप गरेको व्यक्तिलाई पक्राउ गर्ने। चारमा रहेको छ आत्महत्या गर्न तयार भएको वा आपराधिक गतिविधि गर्ने व्यक्तिलाई पक्राउ गर्ने। पाँचमा रहेको छ सार्वजनिक शान्ति बिगार्ने व्यक्तिलाई पक्राउ गर्ने। यी अवस्थाहरूमा चाहिँ प्रहरी कर्मचारीलाई चाहिँ बिना वारेन्टी गिरफ्तार अधिकार प्राप्त गर्न सक्दछ भनेर भनेको छ। अरू पनि कुनै होला है, अरू चाहिँ लेख्नु होला। यो चाहिँ टप 5 होइन, टप 5 चाहिँ इम्पोर्टेन्टहरू हो होइन, त्यो भन्न खोजेको चाहिँ 5 मार्क्समा सोध्छ है। प्रश्न नम्बर 11 मा रहेको छ मौलिक हक भन्नाले के बुझिन्छ? नेपालको संविधानमा रहेका 5वटा मौलिक हकहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। मौलिक हक भनेको के हो त्यो हजुरले चाहिँ हल्का यति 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 लेख्नु होला कपीको, र त्यसमा चाहिँ 5वटा चाहिँ मौलिक हकहरू के के हुन् लेख्नु होला। बिस्तारै मैले देखाइदिएको छु, हेर्नु होला, लेख्दा चाहिँ राम्रोसँग लेख्नु होला है। त्यसै गरेर 12 मा रहेको छ नेपालको संविधान बमोजिम नागरिकता कर्तव्य के के हुन् भनेर भनेको छ। यो एकदम इम्पोर्टेन्ट हो है। नेपालको संविधान बमोजिम चाहिँ नागरिकताका कर्तव्य के के हुन् त, नागरिकता कर्तव्य लेख्नु होला होइन। नागरिकता त एकदम इम्पोर्टेन्ट हो। हाल चाहिँ संविधानदेखि त सोध्छ सोध्छ, 100% भन्छु होइन। नागरिकताको संविधान चाहिँ बमोजिम चाहिँ नागरिकता कर्तव्य भनेर भनेको छ। मौलिक हक के को हो, के के पर्छन् होइन, कि नेपालको संविधान बमोजिम नागरिकता कर्तव्य के के हुन् भनेर सोध्न सक्छ। यिनीहरू चाहिँ महत्त्वपूर्ण छन् है। नेपालको संविधान अनुसार नागरिकता कर्तव्यहरू निम्नलिखित छन् भनेर भनेको छ। एकमा रहेको छ संविधान र कानुनी व्यवस्था पालना गर्नु, संविधान र कानुनको पालना गर्ने, राष्ट्रियता एकता र अखण्डता संरक्षण गर्नु, देशको एकता र अखण्डता रक्षा गर्न योगदान दिनु, प्राकृतिक स्रोतको संरक्षण गर्नु भनेर भनेको छ। यस्तै यस्तैहरूले चाहिँ मिलाएर लेख्नु होला। के के छ त लेख्नु होला, के के छ होइन। लेख्दा चाहिँ एकदम राम्रोसँग लेख्नु होला होइन। मैले अगाडि कसरी लेख्ने भनेर भनिदिएको छु होइन। फर्स्ट पेपरमा चाहिँ हजुरमा चाहिँ कुनैमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ इक्जाम्पललाई एक गोला हुन्छ होइन, यो गोला चारवटा गोलाहरू हुन्छ होइन, दिएको हुन्छ, एबिसी दिएको हुन्छ। हतारमा चाहिँ एक ठाउँ लगाएको ठाउँमा चाहिँ अर्को ठाउँमा लगाउन सकिन्छ र यो गोलादेखि बाहिर नलग्नु होला। र हजुरलाई चाहिँ यस्तो पनि हुनसक्छ है, 1 2 दिएको 3 दिएको हुन्छ, चाहिँ जुन एन्सर हो त्यो पनि लेख्न सक्नुहुन्छ, त्यो पनि हुन सक्दछ। हजुर चाहिँ प्राय हुने भनेको चाहिँ गोलामा गोला लगाउने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ प्रहरी सहायक निरीक्षकको योग्यता भर्ना र नियुक्तिका सम्बन्धमा प्रहरी नियमावली 2071 मा भएका मुख्य व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ त यो के छ त। यहाँ चाहिँ प्रहरी सहायक निरीक्षकमा चाहिँ योग्यता भर्ना नियुक्तिका सम्बन्धमा लेख्नुहोस् भनेर भनेको छ। भर्ना गर्दा कसरी नियुक्ति कसरी गरिन्छ भनेर भनेको छ। 2071 मा कसरी यसलाई व्यवस्था गरेको छ त त्यसको बारेमा लेख्नुहोस् भनेर भनेको छ। अनि योग्यता दिएको छ। योग्यता के के भएको छ? उम्मेदवारले कक्षा 12 हाई स्कुल वा सो सहरको शैक्षिक योग्यताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्दछ। उम्मेदवारको उमेर चाहिँ 18 वर्षभन्दा कम र 25 वर्षभन्दा बढी हुनु हुँदैन हैन। अरू चाहिँ यति एजको बिचमा पढ्नुपर्छ त्यसरी भनेको छ। अब भर्ना प्रक्रिया भनेको के छ त त्यो हेर्नु। योग्यता चाहिँ हजुरले चाहिँ यो पनि हेर्नु होला है, मैले भनिदिएको छैन। अब चाहिँ लामो भिडियो हुँदा चाहिँ हजुरलाई बोर लाग्न सक्छ, त्यही भएर चाहिँ हजुरले चाहिँ हेर्नु होला। अनि दुईमा रहेको छ भर्ना प्रक्रिया भनेको छ। प्रहरी सहायक निरीक्षकको लागि प्रहरी भर्ती बोर्डद्वारा भर्ना परीक्षा लिइन्छ। यसमा शारीरिक परीक्षा, लिखित परीक्षा र अन्तर्वार्ताको समावेश हुन्छन् भनेर भनेको छ, हेर्नु होला। तिनमा रहेको छ नियुक्ति प्रक्रिया भने नियुक्ति कसरी गरिन्छ त? लिखित परीक्षा र शारीरिक र परीक्षणमा सफलता प्राप्त गरेपछि अन्तिम चयन प्रक्रिया हुन्छ। चयन उम्मेदवारलाई चाहिँ परीक्षणको लागि पठाइन्छ, जहाँ तिनीहरूको शारीरिक र मानसिक स्थिति थप परीक्षण गरिन्छ भनेर भनेको छ। परीक्षण समाप्त भएपछि योग्य उम्मेदवारलाई चाहिँ नेपाल प्रहरी सहायक निरीक्षक रूपमा नियुक्ति दिइन्छ भनेर भनेको छ। यसरी चाहिँ मिलाएर लेख्नु होला हैन। अनि प्रश्न नम्बर 14 मा रहेको छ मुलुकी अपराध सहित 2074 मा उल्लेख भएका फौजदारी न्यायको कुनै 5वटा सिद्धान्तहरू लेख्नुहोस् भनेर भनेको छ। मुलुकी अपराध संहिता 2074 मा उल्लेख भएका फौजदारी के के हुन् त तिनी 5वटा सिद्धान्तहरू लेख्नुहोस् भनेर भनेको छ। हजुरलाई चाहिँ मेरो भोइस अर्कै लागिरह होला हैन, मेरो चाहिँ हल्का टाउको दुखिरहेछ, हल्का रुगा लागिरहेछ हैन, त्यही भएर। मुलुकी अपराध संहिताको 2074 मा उल्लेख भएका फौजदारी चाहिँ न्यायका केही मुख्य सिद्धान्तहरू निम्न छन् भनेर भनेको छ। एकमा रहेको छ अपराधको स्पष्टता भनेर भनेको छ। के के पर्छ त यसमा त्यो लेख्नु होला हैन, हेर्नु होला। दुईमा रहेको छ दोषको सिद्धान्त भनेर भनेको छ, सो लेखेर हेर्नु होला। र रुममा बसेर हजुरले राम्रोसँग तयारी गर्नु होला है, टाइम म्यानेज गरेर गर्नु होला, रुममा ट्राई गरेर गर्नु होला, नत्र इक्जाममा यस्तो भयो भने चाहिँ हजुरको चाहिँ नाम निक्लिन जति ट्यालेन्ट भए पनि यस्तै हो। यी सिद्धान्तहरूले फौजदारी न्याय प्रणालीलाई चाहिँ सुसङ्गत र न्यायपूर्ण बनाउन मद्दत पुर्याउँछ भनेर भनेको थियो। र आजको प्रश्न यति नै थियो। हजुरलाई चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि प्लिज सब्सक्राइब गर्नुहोला अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, र अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र यस्तै यस्तै अरू भिडियो म ल्याउने छु र ल्याउनु चाहिएको छ भने चाहिँ हजुरले चाहिँ कमेन्टमा यस भन्नुहोला र मैले अरू सेटहरू पब्लिक गरेको छु त्योमा गएर चाहिँ हजुरले चाहिँ हेर्नुहोला र सबैको इक्जाम राम्रो होस्, सफलताको शुभकामना भन्न चाहन्छु। आजको भिडियो यति नै, हस् त धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ, आजको लागि यति नै।